ओके, सबैजनालाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामी नेपालको सेयर बजार यानि कि नेप्सेको बारेमा हामी छलफल गर्नेछौँ र छलफल गर्दै गर्दा आजको एनालाइसिस मेरो आफ्नो पर्सपेक्टिभको एनालाइसिस हुनेछ। यो एनालाइसिस सुनेर हजुरहरूले बाई सेल गर्ने काम कदापि नगर्नुहोला, किनकि सेयर बजार भनेको जोखिमयुक्त क्षेत्र हो र यो क्षेत्रमा लगानी गर्दा हजुरहरूले एकदमै विचार पुऱ्याएर लगानी गर्नुहुन म विनम्र अनुरोध गर्दछु। र आजको कुराहरू मैले यहाँ सठिक रूपमा हजुरहरूलाई एक्सप्लेन गरिदिनेछु र मैले जानेको कुराहरू पनि हजुरहरूलाई बताइदिनेछु है त। हामीले आज नेप्से सुरुमा चाहिँ नेप्सेबाट हेर्छौँ। लगभग लगभग आजको हाम्रो नेप्से करिब 2749.32मा बन्द भएर 2754.58को हाई, त्यसै गरी 2749.32मा खुलेर 2754.58को हाई, त्यसै गरी 2726.38को लो पुगेर त्यसै गरी 2735.14 करिब 20.27 अङ्क चोट -0.74% घटेर चाहिँ बन्द भएको छ आजको लगभग लगभग। अब यो तिनवटा घटिरहेको क्यान्डललाई हामी थ्री ब्ल्याक क्रो भन्ने गर्दछौँ र यो क्यान्डलको फर्मेसन हामी नेप्सेमा देखिसकेको छ भनेको चाहिँ अब सेलिङ प्रेसरहरू देखिरहेको छ। र अब अहिलेको कुरामा हेर्छौँ भने चाहिँ बजेटले धेरै प्रभाव हाम्रो नेप्सेलाई पारिसकेन होइन। अब आगामी दिनहरूमा आशा गरौँ यो नेप्से फेरि पनि हाम्रो हाई छुनेछ, किनकि अब now we have very stable government, त्यसै कारणले गर्दा यसमा चाहिँ चान्स छ है त। सर्वप्रथम हामीसँग रहेको छ कालिन्चोक हाइड्रो पावर लिमिटेड। यो कम्पनी सायद आइपिओ हो यसको होइन, 990 किता यसको सप्लाई आएको छ, 40 किता। अनि यसको स्टक डिटेल भ्यूमा गएर पनि हामी यहाँ यसको डिटेल इन्फर्मेसनहरू हामी हेर्न सक्छौँ, market cap, paid up capitalization होइन। त्यसै गरी यो आइपिओ रहेको रहेछ। अनि त्यसै गरी हामी अर्कोमा हेर्छौँ अब। त्यसै गरी क्रेस्ट माइक्रोलाइफ इन्सुरेन्स कम्पनीको रहेको छ र 2400देखि घटेर 1400मा आएको छ कम्पनी। अनि क्रेस्टपछि सोपन फार्मास्युटिकल्स नयाँ आइपिओ रहेको छ र सुरुको दिन नै 390 किता यसको सप्लाई आइसकेको छ। र अर्को रहेको छ सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यो कम्पनीको पनि अब लगभग लगभग हामीले अहिले सिएफसिएल हेरौँ त्यस पछाडि यी कुराहरू चाहिँ हामी हेर्नुपर्छ। सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडमा पनि गेनिङ मोमेन्टम आएको छ। किन गेनिङ मोमेन्टम आएको छ भने लगभग लगभग यो रेसिस्टेन्स फेजमा भएको स्टक भएको कारणले गर्दा योभन्दा तल जान सक्ने सम्भावना एकदमै न्यून रहेको छ। यहाँ यो रेसिस्टेन्स लगायो भने तपाईँहरूले पनि बुझ्न सक्नुहुनेछ, यो भयो। अनि त्यसै गरी सिबिबिएल सिटिजन ब्याङ्कको डिभेन्चर रहेको छ, जिएमएफआइएल गुहेश्वरी मर्चेन्ट ब्याङ्किङ रहेको छ। अनि अर्को रहेको छ एलयुके लक्ष्मी उन्नति कोष। त्यसै गरी केबिएल D90 रहेको छ, यो कुमारी धन वृद्धि योजना होला होइन। अनि त्यसै गरी एसबिडी धेरैजसो हाम्रो डिभेन्चरहरू बढिरहेको छ होइन। यो सरी डिभेन्चर रहेछ, मैले म्युचुअल फन्ड भने। अनि यो पनि डिभेन्चर नै बढ्यो। डिभेन्चरमा चाहिँ अब त्यो कम्पनीहरूले इस्यु गरेकोमा चाहिँ फिक्स एमाउन्ट अफ तपाईँलाई इन्ट्रेस्ट पाउने चाहिँ चान्स हुन्छ होइन। त्यही भएर मान्छेहरू चाहिँ यसमा लगानी गरिरहेको हुन्छ। अब युएलबिएसएल रह्यो, यो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड यहाँ यति हाई बनाएर घटेको छ। त्यसै गरी अर्को रह्यो सयपत्री हाइड्रो पावर लिमिटेड रह्यो। त्यसै गरी अर्को रह्यो सानिमा ब्याङ्क डिभेन्चर रह्यो, आइसिएफसी D8। अनि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक रहेको छ एउटा। त्यसै गरी बिएचसिएल विकास हाइड्रो पावर रह्यो, इबिएल DH6 रह्यो, एभरेस्ट ब्याङ्कको डिभेन्चर। अनि एनआइबी D84 रह्यो। अनि त्यसै गरी भुजुङ हाइड्रो पावर रहेको छ। त्यसै गरी अर्को रहेको छ एचएलआइसिएफ रहेको छ। अनि त्यसै गरी एचएलआई लार्ज क्याप फन्ड रह्यो। त्यसै गरी टर्नओभरमा सिएफसिएलको चान्स एकदमै बढिरहेको छ होइन। हिजो र आजकोदेखि चाहिँ अस्ति त झन् ठुलो टर्नओभर आएको रहेछ। अब यसमा चाहिँ कर्नरिङ हुने चान्स एकदमै बढी हाई प्रोबाबिलिटी रहेको छ। सिएफसिएलको चान्स।
एउटा पोसिबिलिटी देखाइरहेको छ। त्यसै गरी एलबिएलडिएफको देखाइरहे, यसमा पनि लगभग लगभग डिभेन्चरमा धेरै लगानी आइसकेको रहेछ। एकेजेसिएल अब यो घट्न सक्ने चान्स छ है मोमेन्टम लैसकेपछि। अनि सिटी, अब सिटीमा पनि यो ट्रेन्ड देखिरहेको छ। आशा गरौँ अब यसले अब यो ग्रिन भोल्युमले चाहिँ माथिसम्म लग्ला भन्ने होइन। त्यसै गरी रिलायन्स स्पिनिङ मिल्स, अब यो त अब केसहरू भइसकेको छ होइन, यसको केसहरूले गर्दा पनि यसलाई झ्याउ गरे। एनएचपिसी रह्यो, त्यसै गरी बिएफसी रह्यो, अनि रिडी हाइड्रो पावर, अनि त्यसै गरी आरएलएफएल रहेको छ। लगभग लगभग अब अहिलेलाई हामी हेर्छौँ भने करेन्ट सिनारीमा हामीले ट्रेन्ड एनालाइसिस गर्छौँ भने करेन्ट सिनारीमा ट्रेन्डहरू लगभग लगभग अहिलेको सिनारीहरूमा फाइनेन्समा we are seeing the very strong trend on the finance। फाइनेन्समा चाहिँ एकदमै हामीले मजबुत ट्रेन्डहरू देखिरहेका छौँ र आशा गरौँ यो ट्रेन्ड कन्टिन्यू भयो भने लगभग लगभग फाइनेन्स स्टकहरूलाई चाहिँ मोमेन्टम देला। तर मोमेन्टममा पनि लिडिङ स्टकहरू मात्रै बढ्ने अनि अर्को स्टकहरू चाहिँ घट्न सक्ने सम्भावना पनि त हुन्छ। त्यो कुराहरू हामीले बुझ्यो भने एकदमै सजिलो हुन्छ, किनकि सधैँभरि हामीले चाहिँ उच्चतम नाफा पाउँछ भन्ने चाहिँ हुँदैन होइन। त्यो कुरा चाहिँ बुझ्नुपर्छ। त्यसै गरी हामी अब अरू कुराहरू हेर्छौँ भने आज हामी सिएफसिएलको एनालाइसिस गर्नेछौँ। सिएफसिएलको एनालाइसिस पछि हामी अरू कुराहरू चाहिँ हेर्दै हेर्दै जानेछौँ है त। अनि आजको हाम्रो एनालाइसिसहरू अहिले हामीले बनाइरहेको कुराहरू हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो सल्लाह सुझावहरू दिनु होला, किनकि हामीले अहिले भिडियोमा धेरै इम्प्रुभमेन्टहरू लिइसकेका छौँ र आगामी दिनहरूमा पनि अझ इम्प्रुभमेन्ट ल्याउनेछौँ भन्ने हामीले आशा गरिरहेको छौँ। हजुरहरूले आज चाहिँ मैले एनालाइसिसहरू त्यस्तो एक्सपर्ट रूपमा गरेन, अहिलेलाई सिएफसिएलको एउटा भिडियो राखिदिनेछु, त्यस पछाडि हामी अरू अरू कुराहरू चाहिँ हेर्नेछौँ है त। हस्, धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।